ओम श्री गणेशाय नमः। श्री परमात्मने नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार दर्शकवृन्द, हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ज्योतिषी लक्ष्मण गौतम, ज्योतिष विज्ञान परामर्श केन्द्र डिमुवा पर्वत नेपालबाट। यहाँहरू आजसम्म नियमित हेर्दै हुनुहुन्छ विभिन्न नक्षत्रहरूको जीवनफल र औसत जीवनफल समेत शुभ अशुभ वर्षहरू समेत। त्यस्तै गरी आज म हजुरलाई मघा नक्षत्रमा जन्म हुने व्यक्तिहरूको बारेमा बताउन गइरहेको छु। मघा नक्षत्र हुने व्यक्तिहरूको सुरुको नामको अक्षर मा मी मु मे बाट उठेको हुन्छ। मामी मु मे मघा नक्षत्र हुन्छ। सिंह राशि हुन्छ हजुरको। पूर्व दिशा दिगद्वार राम्रो खुलेको हुन्छ र चन्द्रमा सूर्यको घरमा रहेका हुन्छन् तपाईको कुण्डलीमा। र फेरि कुन महिनाको जन्म हो र कुन लगनको जन्म हो को आधारमा यसको पूर्ण फल विचार गरेर हेर्नुपर्ने हुन्छ दर्शकवृन्द। र आज म हजुरलाई शास्त्रहरूमा उल्लेख गरिएको मघा नक्षत्रमा जन्म हुने व्यक्तिको औसत जीवन फलको बारेमा बताउन गइरहेको छु। बहुभृत्यो धनी भोगी पितृभक्तो महोद्यमी चमुनाथ राजसेवी मघायाम जायते नर भनेर बताइएको छ शास्त्रहरूमा। मघा नक्षत्रमा जन्म भएकोमा मनुष्य धेरै सहयोगीहरूले चाहिँ साथ लिएर काम गर्न सक्ने हुन्छ, म्यानेजरियल पोस्टमा हुन्छ र आफूभन्दा तल आफूले व्यक्तिहरूलाई नियुक्ति दिन सक्ने त्यस्तो पोस्टमा पुग्दछ। स्वदेशमा होस् या विदेशमा होस्, त्यस्ता फर्म कम्पनीहरूमा माथिल्लो पोस्टमा काम गर्ने बनेको हुन्छ र आफ्नै स्व उद्यमी सेल्फ इन्टरप्रेन्योरसिप पनि यिनीहरूको लागि चाहिँ धेरै राम्रो रहने हुन्छ। अनि धनी हुन्छन्, सुखभोगी हुन्छन्, पितृभक्तो माता पिता र गुरुहरूप्रति भक्तिभाव जागृत गर्ने स्वभावको हुन्छ। महोद्यमी भनेको ठूलो उद्यम गर्ने मेगा प्रोजेक्टहरू पनि सुरुवात गर्न सक्ने नक्षत्रको फल हुन्छ। तर नक्षत्र कुण्डलीमा गलत ठाउँमा गएर बसेको छैन भने र यदि यिनीहरूको कुण्डलीमा केमद्रुम नाम गरेको योग छैन भने ठूलो उद्यम सेटअप गर्दाखेरि फाइनेन्सियल एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट यिनीहरूलाई राम्रो सफलता मिल्न सक्दछ। त्यस्तै गरी राजाहरूको सेवा गर्ने अर्थात् सरकारी सेवामा प्रवेश गर्ने पनि यिनीहरूको चाहिँ योग रहेको हुन्छ। मण्डलाधीश अर्थात् आफ्नो क्षेत्र, जिल्ला, प्रदेश, केन्द्रको शासक बन्ने योगहरू पनि सिंह राशि भएका व्यक्तिहरूलाई बनेको हुन्छ। यो थियो ग्रन्थहरूमा बताइएको मघा नक्षत्रको फल दर्शकवृन्द। अब म हजुरहरूलाई जीवनको बारेमा कुन वर्षमा राम्रो र कुन वर्षमा नराम्रो ग्रहहरू चल्दछ मघा नक्षत्र हुने व्यक्तिको बारेमा यो भिडियोमा बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। मघा नक्षत्र हुने व्यक्तिहरूको आद्य दशा केतु हुन्छ। त्रिभागी दशामा 4 वर्ष 8 महिनासम्म केतु दशा चल्ने हुनाले सुरुको 4 वर्ष 8 महिनासम्मको समय भनेको स्वास्थ्यमा प्रतिकूल बाधा, संघर्ष, चुनौती पार गर्दै गर्दै अगाडि बढ्ने कुराहरू हुन्छ। 4 वर्षदेखि 18 वर्षसम्म शुक्र हुन्छ त्रिभागी दशामा। त्यस्तै गरी 5 देखि 11 वर्षसम्म उल्का हुन्छ। एकातिर अशुभ ग्रह एका दशा, अर्कोतिर शुभ ग्रह दशा चल्दै अगाडि बढेको देखिन्छ। त्यस्तै गरी 18 देखि 22 सम्म सूर्य चल्दछन् भनेदेखि 18 देखि 26 सम्म सङ्कटा चल्दछन् र यो अलिकति जीवनमा 18 देखि 26 सम्म फर्स्टमा स्टार्टअप गरेको केही काम योजनाहरू अस्थिरताका कारणले गर्दाखेरि र 18 देखि 22 वर्षसम्म पूर्वैस्य चितैस्य निखिलैस्य धनस्य नाशो, पूर्व सञ्चित धनको हानि हुनेछ 18 देखि 22 सम्म भन्ने एउटा सूर्य ग्रहको त्रिभागीको फल र अनि सङ्कटाले कुनै पनि कामहरू समयमा बन्न दिँदैन भन्ने औसत फलका आधारमा 18 देखि 22 सम्म केही धन हानिका योगहरू त्यसले जीवनमा बुद्धिभन्दा अगाडि धन लगाउने र अलिकति नष्ट गर्ने अनि त्यस पछाडि सिकाइ भएर अगाडि बढ्ने योग हुने हुनाले 27 वर्षदेखिबाट जीवनको अगाडिको समय अत्यन्त शुभ रहन्छ भनेर अनुरोध गर्न चाहे। बाँकी कुण्डलीमा केमद्रुम योग हुनु हुँदैन, चन्द्रमा क्षीण हुनु हुँदैन। जस्तै सिंह राशि छ, भदौको जन्म छ भनेदेखि चन्द्रमा क्षीण हुने योगहरू बन्न गएको हुन्छ, किनभने सूर्य र चन्द्रमा एकै ठाउँमा रहने योग हुन्छ र चन्द्रमा कम्बस्ट भएको अवस्थामा 9वटा आकाशीय पिण्डहरूको सट्टा 8वटा आकाशीय पिण्डहरूले तपाईलाई फल दिनुपर्ने हुन्छ। त्यसकारणले यी धेरै कुराहरू विचार गर्न व्यक्तिगत कुण्डली विश्लेषण गर्नुपर्दछ। हस्, हजुरले हेरेर सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूको यस्तै यस्तै हौसलाले हामीलाई थप अरू भिडियोहरू सटिक रूपमा बनाउन मद्दत गर्नेछ। हामीलाई फेसबुक, युट्युब, टिकटक जहाँबाट हेर्दै हुनुहुन्छ फलो र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। दर्शकवृन्द, यहाँहरूको दिन शुभ रहोस्, मंगल रहोस्। हार्दिक धन्यवाद, स्वागत, नमस्कार।